सबैजनालाई आज चाहिँ विशेष गरी यो यहाँ पानीको मोटर यहाँ अर्थात् पानीको ट्युबवेल यहाँ गाड्ने, किन भन्दाखेरि पानी सुकेको हुनाले। पहिला त यता थियो पानीको ट्युबवेल, यता थियो। यो चाहिँ के हुँदो रहेछ भने यहाँ चाहिँ अलिकति ढुङ्गै ढुङ्गा हुनाले एकदम ट्युबवेल गाड्नै गाह्रो। अनि यो थियो यहाँ चाहिँ यो पानी आउँदा त सुकिगयो, यस्तो पानी नै आउँदैन यो। यस्तो पानीको दुःख भयो। अनि दुःख भएपछि के भएर अचानक सुक्दो रहेछ यसरी, अनि मर्मत गर्दा पनि नभएर अनि आज चाहिँ फेरि नयाँ गाड्ने भएर नयाँतिर लगाइरहेको छु। यस्तो हुँदो रहेछ। अनि त्यहाँदेखि यहाँ माथि ट्याङ्की, पानी ट्याङ्की माथि पानी पठाउनु, अनि नयाँ चाहिँ आज यता गाड्नेलाई सबै कुरा रेडी अवस्थामा छ र त्यहाँ बनाउँदै रहेको यहाँनिर। अनि अब यहाँ चाहिँ कस्तो ढुङ्गा हुनाले एकदम पाइपलाई चाहिँ माथिदेखि ठोकेर गर्नुपर्ने रहेछ, गाड्नुपर्ने रहेछ। अनि यस्तो पाइप ल्याउने, जिआई पाइप यसरी ल्याउने, अनि यसरी लिएर अनि तिनवटा बाँस माथि गर्ने, लिङ्गे पिङ जस्तो गरेर माथिबाट ठोक्दै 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 झार्दो रहेछ। अनि यसो यहाँ चाहिँ पानी आउने जाली काट्ने यहाँ, अनि यस्तो तिखो बनाउने हो तल गाडी र जानेलाई त्यस्तो बनाउँदो रहेछ। यस्तो बनाएर चाहिँ भित्रभित्र पठाउने यस्तो। अनि यता मेरो छिमेकी बहिनीको घर यता हुनु छ, अनि मेरो चाहिँ यो यसरी छ गाउँघरको बसाइ। गाउँघरमा को स्थितिहरू चाहिँ यस्तो छन् नि। उहाँहरूको पनि सब मेवाको रुखहरू, यसरी अम्बकको रुखहरू सबै छन् चाहिँ यसरी छ नि। यसरी दाइले, एकजना दाइले बाँस उठाइराख्नु रहेछ, त्यो बाँस गाड्ने। अब बाँस गाडेर तिनवटा बाँस गाडेर अनि माथिबाट त्यो बाँसमा चढेर ठोक्दै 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 झारेर हो 20 फुट चाहिँ तल डाउन गरेपछि चाहिँ फेरि कल गर्ने, कलमा गएर चाहिँ पानी आउँदो रहेछ। यसरी बाँस ठाडो बनाउनु पर्दो रहेछ। अनि ठाडो बनाएपछि माथि मान्छे चढ्नुलाई त्यो बाँस बाँधेर यहाँ सानो मेवा ससानो फल्नु सुरु गरिसक्यो। मेवा यसरी फल्दो रहेछ, ठिकै छ, राम्रै छ, मिठो पनि हुन्छ यो।
नहीं जाएगा वो
फेरि गाडी छ उहाँहरूले माथिबाट हान्दै हान्दै ल्याउने, यसो माथिबाट ल्याउँछ, हान्दै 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 लिएर यो पानी चाहिँ सबै तल छिराइदिनुपर्छ। छिराएपछि अनि पानी निस्किन्छ, नत्र पानी निस्किँदैन रहेछ। एकदम गाह्रो छ यो सिस्टम चाहिँ। यसरी माथिबाट हान्छ, हान्दै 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 20 फुटलाई चाहिँ जमिनमै मुनि पुऱ्याइदिनुपर्छ। पुऱ्याएपछि अनि पानीको सत्ता बेचिसकेपछि पानी निस्किन्छ। यस्तो छ स्थिति। यो ढुङ्गा भएकोमा चाहिँ यो प्रविधि गर्नुपर्दो रहेछ, नत्र ढुङ्गा छैन भने चाहिँ एकदम सजिलो अर्को तरिकाले पनि हुने। हिजोबाट जारी छ, आज 2 दिन भयो यहाँ हानेको। अब चाहिँ लगभग अन्त्य अन्त्य हुँदैछ। अब 6 फुट 7 फुट जति छ अब भित्र पाइप गाड्नलाई। अब यो गाडेपछि चाहिँ पानी आउँछ। यसरी छ पानी निकाल्नुपर्ने सिस्टम, किनभने यो चाहिँ ढुङ्गा भएकोमा चाहिँ एकदम समस्या हुनाले एकदम गाह्रो हुँदो रहेछ। अनि यो ढुङ्गा नभएकोमा चाहिँ चाँडै हुन्छ। लगभग हाम्रो फाइनल फाइनल हुँदैछ। अब यो पुरानो कललाई चाहिँ लगेर अब नयाँमा जोड्नुलाई भाइले अब यो खोल्नुलाई एकदम तयारी अवस्थामा छ। आइडिया लाउनु पर्ने छ नि त यसलाई। अब खुल्यो, यस्तो रहेछ खोल्ने आइडिया चाहिँ। भाइले खोलिसक्यो। ठिक छ भाइ, त्यो पाइप ठिकै छ, काम दिन्छ ल, यसलाई टक्क दिन्छ ल।
यहाँ युनियनमा खोल्ने,
यो लगाउनु काम दिन्छ नि।
यहाँ खोल्ने, त्यो फिट राख्नु, पछि मिसिन फिट गर्ने। यसरी पुरानोलाई अब छोडियो, अब त्यो पानी आएन, धोका भयो। अब यसले चाहिँ नयाँमा लगेर त्यहाँदेखि फिट गरेर नयाँ ट्युबवेलबाट पानी निस्किन्छ। अब रूपमा यो हानिसक्यो पाइप चाहिँ अब यो बाँस खोल्नुपर्छ। यो खोलेपछि त्यहाँ सबै खोलखाल गरेर अनि जोड्नुपर्छ, अर्को जोडेर चाहिँ अनि कल पेल्नुपर्छ, त्यसपछि पानी निस्किन्छ। टाइम लाग्छ। अब
नहीं तो लग रहा है।
फाइनल रूपमा कल फिट भइसक्यो। अब पानी प्रोसेसिङमा पानी निकाल्नलाई के प्रोसेसिङहरू हुन्छ यसमा।
सफा
त्यतिकै तान्नु लाग्यो के हो
होइन, यहाँ पानी हालेर त भित्रको बलबाट हाल्ने, फेरि छिरेको।
पानी, यसरी पानी आउँदो रहेछ। अब यो जति पनि मैला पानीलाई फाल्ने, बालुवाहरू फाल्ने, त्यसरी सफा पानी भएर आउँछ। यस्तो छ है पानी प्रक्रिया। पानी निस्किसक्यो, तर यो पुरा बालुवा फाल्नुपर्छ।
लगा दिया, कस दिया उसको। उठा तो, उठा तो, उठा उठा।
पानी फालिदियो।